आहा, कति मिठो खसीको मासुको तास हो। साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो हुने गरी खसीको मासुको तास बनाउन गइरहेकी छु। यसरी बनाएको तास खान पनि एकदमै मिठो अनि बनाउन पनि एकदमै सजिलो हुन्छ साथीहरू। हामीहरूलाई खान मन लाग्दा रेस्टुरेन्ट धाइरहने झन्झट भएन, घरमा यसरी सबैजनाले बनाएर खान सकियो। त्यसको लागि चाहिँ मैले खसीको मासु लिएकी छु। यसलाई सानो सानो पिस बनाएर राखेको छु। साथै यसमा चाहिँ हड्डी छैन, हड्डी नभएको मासु लिएको हो। त्यसै गरी हरियो प्याजलाई पनि चप गरेर राखेको छु। त्यसै गरी लसुन पनि चप गरेर राखेको छु। अनि मैले भुजा भइहाल्यो यो। त्यसै गरी यो अदुवालाई पनि सानो सानो पिस बनाएर राखेको छु। यो अलिकति तोरीको तेल हो। त्यसै गरी यो अदुवा, लसुन र खुर्सानीको पेस्ट अनि यो नुन बेसार भइहाल्यो। त्यसै गरी एउटा कागती, यो गरम मसलाको पाउडर अनि टिमुरको पाउडर अनि हरियो खुर्सानी, यी इन्ग्रिडियन्टहरू लिइसकेपछि अब बनाउनतर्फ लागौँ। सबभन्दा पहिला हामीहरूले मासुलाई म्यारिनेट गर्नुपर्ने हुन्छ। त्यसकारण मैले एउटा बोल लिएर मासु खनाउँदैछु। त्यसमा अलिकति बेसार राखेँ। त्यसै गरी आवश्यकता अनुसार नुन राखेँ। त्यसै गरी जिरा र धनियाँको पाउडर राखेँ। अनि त्यसै गरी गरम मसलाको पाउडर राखेँ। यो चाहिँ मैले घरमै बनाएको हो। त्यसै गरी टिमुरको पाउडर राखेँ। त्यसै गरी अदुवा, लसुन अनि खुर्सानीको पेस्ट राखेँ। अनि यसमा म अलिकति तोरीको तेल राख्दैछु। यो सबै राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी मैले कागतीको रस पनि राख्दैछु। अब यो सबै राखिसकेपछि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। अनि यसलाई 3 देखि 4 घण्टासम्म छोपेर म्यारिनेट हुनको लागि छोडिदिनुपर्छ। यदि टाइम छैन भने 1 घण्टा म्यारिनेट गर्दा पनि हुन्छ। मैले यो 4 घण्टा भइसकेको छ। हेर्नु त राम्रोसँग म्यारिनेट भइसकेको छ। अब मासु पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ। यसमा म अलिकति तोरीको तेल राख्दैछु। तेल पनि तातिसकेको छ। यसमा म अब मासु राख्दैछु। मासु राख्दा थोरै थोरै गरी राख्नुपर्ने हुन्छ। अनि यसलाई फिजारेर राख्नुपर्ने हुन्छ। मासु राखिसकेपछि एकैछिनपछि यसलाई चलाउनु पर्ने हुन्छ। चलाउँदा बिस्तारै चलाउनु पर्ने हुन्छ। अनि ग्यासको फ्लेम चाहिँ सानो बनाउनु पर्ने हुन्छ। तासको लागि मासु पकाउँदा सानो आगो बनाएर यसरी फिजारेर बिस्तारै चलाएर पकाउनु पर्ने हुन्छ, किनकि यो भित्रसम्म पाकोस् भन्नका लागि हो। हामी यसलाई केही समय यसै गरी बिस्तारै चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब यसको कलर हल्का चेन्ज भइसकेको छ, हेर्नु त साथीहरू। अब यो पाकिसकेको छ। यसलाई म तेलबाट बाहिर निकाल्दैछु। मटन तासको लागि मासु पनि तयार भइसकेको छ साथीहरू। अब म यही तेलमा अदुवा र लसुनलाई फ्राई गर्दैछु। यसलाई पनि चलाउँदै एकछिन फ्राई गर्नुपर्ने हुन्छ।
यसैमा म हरियो लसुनको पत्ता पनि एड गरेँ। अब यिनीहरूलाई केही समय म चलाउँदै पकाउँदै गर्छु। अब यो पनि हल्का ब्राउन भइसकेको छ, हेर्नु त यसको कलर चेन्ज भइसकेको छ। यतिको भइसकेपछि अदुवा र लसुन तासको लागि पर्फेक्ट भइसक्यो। अब यसलाई पनि मैले तेलबाट बाहिर निकालिसकेको छु। अब चाहिँ मटन तास सेट तयार पारौँ है त साथीहरू। त्यसको लागि मैले खन्ने थाल लिएकी छु। त्यसमा मलाई आवश्यकता पर्ने भुजा राखेँ अनि त्यसै गरी अघि फ्राई गरेको मासु पनि सर्भ गर्दैछु। अनि त्यसै गरी मैले चाहिँ मुलाको अचार तयार पारेको छु, त्यो पनि यसैमा राख्दैछु। हजुरहरूलाई जुनसुकै अचार मनपर्छ राख्न सक्नुहुन्छ। अनि यता सलादको लागि चाहिँ मैले काँक्रो लिएकी छु, त्यसै गरी गाजर छ। अनि अघि फ्राई गरेर राखेको अदुवा र लसुनको पिस चाहिँ म यसै भुजामाथि राख्दैछु। आजको मटन तास सेट तयार भइसक्यो साथीहरू। घरमै यसरी आफैले बनाएको तास चाहिँ खान पनि असाध्यै मिठो हुने अनि हेल्दी पनि हुने, खान मन लागे रेस्टुरेन्ट धाइरहने झन्झट पनि भएन। घरमै सबैजनाले रमाइलोसँग खान पाइयो। त्यसैले मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ साथीहरू। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूले कसरी बनाउनुहुन्छ, मैले जानेको रेसिपी सेयर गरेँ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।